हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष ह्युमन इभोल्युसन एन्ड भेरिएसन सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दैछु। Human evolution and variation. Evolution भन्ने शब्द ल्याटिन भाषाको इभोल्भरबाट बनेको हो, जसको शाब्दिक अर्थ टु डेभलप अथवा टु अनफोल्ड भन्ने हुन्छ। यस अर्थमा इभोल्युसनको अर्थ कल्चरसँग मिल्दोजुल्दो छ, तर सोसियोलोजिस्ट वा एन्थ्रोपोलोजिस्टहरूले इभोल्युसनलाई एउटा विशिष्ट अर्थमा व्याख्या गरेका छन्। उनीहरूका अनुसार इभोल्युसन भनेको डिफ्रेन्सिएसन र इन्टिग्रेसनको प्रोसेस हो। इभोल्युसनको यस अवधारणाको विकास म्याकिभर, डार्विन र स्पेन्सरले गरेका हुन्। चार्ल्स डार्विनले जीव र मानवको उत्पत्ति एवं विकासलाई जुन सिद्धान्तद्वारा स्पष्ट पारेका छन् त्यसलाई थ्योरी अफ इभोल्युसन भनिन्छ। डार्विनभन्दा पहिले वालेस र लेमार्कले इभोल्युसनिजम थ्योरीसँग मिल्ने विचार प्रस्तुत गरेका थिए, तर एक व्यवस्थित सिद्धान्तको रूपमा आज सबैभन्दा बढी मान्यता डार्विनको विचारलाई दिइएको छ। डार्विनको थ्योरी अफ इभोल्युसन निम्न दुई प्रमुख मान्यतामा आधारित छ। नम्बर 1 नेचुरल सेलेक्सन र number 2 adaptation process. Natural selection. यस थ्योरी अनुसार त्यस्ता योग्य अर्थात् फिट जीवलाई प्रकृतिले सेलेक्सन गर्दछ जो प्रकृतिमा बाँच्न सक्षम हुन्छ। जीव र वातावरणबीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ र डार्विनका अनुसार वातावरण नै प्रकृतिको छनौटको मूल कारण हो, अर्थात् जीवको रूप परिवर्तन भइरहेको हुन्छ तथा प्रत्येक रूपमा नेचरसँग एडप्टेसन गर्ने क्षमता एक अर्काको तुलनामा बढी वा कम हुन सक्छ। धेरै क्षमता भएको जीव बाँच्छन् र थोरै क्षमता भएको जीवलाई प्रकृतिले एलिमिनेसन गरिदिन्छ। Number 2 adaptation process. यस थ्योरी अन्तर्गत जीवले बाँच्नका लागि विभिन्न परिस्थितिको सामना गर्दै स्ट्रगल गरिरहनुपर्छ। त्यस्ता स्ट्रगलमा समर्थ प्राणी मात्र बाँच्छ। यसलाई सर्भाइभल अफ the fittest भनिन्छ, अर्थात् रूपान्तरणको प्रक्रियाको फलस्वरूप विभिन्न जीवमा भिन्न एडाप्टेसन क्यापासिटी अनुसार एक अर्कासँग निकै भिन्न पाउन सकिन्छ। हाम्रो अफस्प्रिङमा हाम्रो एक्वायर्ड क्यारेक्टर ट्रान्सफर हुनु र त्यसको कारणले हाम्रो जेनेरेसनमा चेन्जेस आउनु इभोल्युसन हो। यी क्यारेक्टर्सहरू रिप्रोडक्सनको क्रममा प्यारेन्ट्सबाट अफस्प्रिङमा ट्रान्सफर हुन्छन्। ह्युमन इभोल्युसनलाई विभिन्न फ्याक्टर्सहरूले असर पुर्याउँछ, जस्तै बायोलोजिकल एन्ड कल्चरल फ्याक्टर। यस अन्तर्गत पनि नम्बर एमा इरेक्ट पोस्चर एन्ड बायोपेडल लोकोमोसनलाई लिन सकिन्छ। हाम्रो कल्चरल बायोलोजिकल इभोल्युसनमा इरेक्ट पोस्चर र बायोपेडल लोकोमोसनको महत्त्वपूर्ण भूमिका रहेको छ, किनकि जब हामीले चार हात पाउको सट्टा दुई खुट्टाले टेकेर बडी स्ट्रेट गरेर हिँड्न सिक्यौँ तब हाम्रो बडी र कल्चरल एस्पेक्टमा अत्यन्त धेरै चेन्जेसहरू आए। बिस्तारै बिस्तारै स्ट्रेट भएर बायोपेडल भएपछि हाम्रो बडीमा आएको चेन्जेसको साथै कल्चरल एक्टिभिटिजमा पनि चेन्जेसहरू आए अनि कल्चरल एक्टिभिटिजको कारण हाम्रो बडी अझ स्ट्रेट भयो। Number B remodelling of face and teeth bodies changes. हाम्रो बाँकी बडीमा चेन्जेस आए जस्तै हाम्रो फेस र टिथमा पनि चेन्जेस आइरहेको थियो। यसो हुनुको कारण हाम्रो खाना थियो। जुन किसिमको खाना मान्छेले खाइरहेका थिए त्यो त्यसको रिक्वायरमेन्ट थियो। मान्छेको चिन अर्थात् चिउँडो अलि भित्र पस्यो र अलि तिखो भयो। हाम्रो शरीरमा चिजहरू इभल्भ हुन थाले, पहिलेको भन्दा धेरै चेन्जेसहरू आउन थाल्यो। Number C expansion and development of brain. मान्छेको ब्रेन निकै चेन्ज भयो। पहिले मानिस सिर्फ ग्रिन प्लान्ट्स र प्लान्ट्स बेस्ड प्रडक्टमा निकै डिपेन्ड थियो। मान्छेले मासु खान थालेपछि उसको बडीले प्रोटिन पाउन थाल्यो। प्रोटिनको कारणले ब्रेनको ग्रोथ हुन थाल्यो। ब्रेनको ग्रोथ हुन सुरु भएपछि मान्छेको एक्टिभिटिजमा पनि चेन्जेस आउन थाल्यो। त्यसपछि हन्टिङ गर्न, फुड ग्यादर गर्न सुरु गर्यो। त्यसले गर्दा मान्छेको ब्रेनमा न्यू सेल डेभलप भयो, जसले गर्दा एक्टिभिटिजमा पनि चेन्जेस आयो र एक्टिभिटिजले गर्दा ब्रेनको साइजमा पनि चेन्ज आयो। फलस्वरूप मान्छेको ब्रेनको एक्सपान्सन र डेभलपमेन्ट भयो। Number D culture and hominization process. हाम्रो कल्चरल इभोल्युसनलाई बेसिकली इन टर्म्स अफ टुल्सको डेभलपमेन्टमा मेजर गरिन्छ। स्टार्टिङमा एकदमै बेसिक टुल्स थियो, ढुङ्गाका भद्दा तथा नेचुरल टुल्स प्रयोग गरिन्थ्यो। बिस्तारै मोडिफाई गर्दै गइयो, त्यसलाई अझ युजफुल बनाउँदै लगियो, रिक्वायरमेन्टको हिसाबले अझ सार्प बनाउँदै लगियो। यसबाट हाम्रो कल्चर पनि टुल्स सँगसँगै इभल्भ भइरहेको थाहा पाउन सकिन्छ। यस अन्तर्गत निम्न कुराहरू पर्दछन्। Number 1, food gathering.
सुरु सुरुमा मान्छेले बाँच्नका लागि फुड ग्यादरिङ गर्ने गर्थ्यो अनि फुड ग्यादरिङ गर्न निकै इफोर्ट लागिरहेको थियो। जब कुनै कुरामा इफोर्ट लाग्छ तब हामीले ब्रेनको युज गर्नुपर्ने हुन्छ अनि जब ब्रेनको युज गरिन्छ तब त्यसमा चेन्जेस आउँछ। यसरी फुड ग्यादरिङको कारणले हाम्रो ब्रेनमा थोरै चेन्जेस आयो। Number 2, hunting and gathering. Hunting गर्दा निकै अलर्ट रहनुपर्छ, किनकि कुनै जनावरले हामीलाई पनि हन्ट गर्न सक्छ। त्यसलाई क्विकली हन्ट गर्न नसकेको अवस्थामा त्यसले नै आफूलाई हन्ट गर्न सक्छ। यस्तो अवस्थामा निकै धेरै सार्प माइन्डेड हुनुपर्छ। त्यसकारण हन्टिङ ग्यादरिङको टाइममा मान्छेले निकै धेरै आफ्नो ब्रेन युज गर्यो। त्यसले गर्दा डाइरेक्ट वा इन्डाइरेक्ट इफेक्ट हाम्रो ब्रेनमा पर्यो र हाम्रो एक्टिभिटिज चेन्ज भयो। फलस्वरूप कल्चरल एक्टिभिटिजमा पनि बायोलोजिकल एक्टिभिटिजमा पनि एक्सपेन्सन भयो, अर्थात् यी दुवैमा एक्सपेन्सन भयो, कल्चरल एक्टिभिटिजमा पनि र बायोलोजिकल एक्टिभिटिजमा पनि एक्सपेन्सन भयो। यसरी कल्चरल इभोल्युसनसँगै बायोलोजिकल एस्पेक्टमा पनि चेन्जेस आउन थाल्यो। हामीले नलेज र टेक्निकको डेभलप गरेर कल्चरल इभोल्युसनको माध्यमबाट हाम्रो बायोलोजीमा पनि मोडिफिकेसन हुन थाल्यो। बायोलोजीले पनि कल्चरलाई इन्फ्लुएन्स गर्यो। Number 3, prolonged infant dependency. Infant अर्थात् शिशु आफ्नो आमा वा प्यारेन्ट्ससँग डिपेन्डेन्ट हुने भएकाले मदर चाइल्ड बन्ड डेभलप हुन्छ, किनकि आमाले त्यो बच्चाको केयर गर्नुपर्छ। यसरी बच्चाको र आफ्नो दुवैको केयर मदर एक्लैले गर्न नसक्ने भएकाले उसलाई आफ्नो मेल पार्टनरको सपोर्ट चाहिन्छ अनि जब मेल पार्टनरले उसलाई सपोर्ट गर्छ त्यो कारणले मेल फिमेल बन्ड डेभलप हुन्छ। मेल फिमेल बन्ड डेभलपले एउटा अर्गनाइजेसनलाई लिड गर्छ र त्यो म्यारेजको एउटा सिस्टम बन्यो अनि म्यारेजको कारणले डिभिजन अफ लेबरको सुरुवात भयो। फिमेलले घरमा बसेर हाउस होल्ड वर्क गर्ने र मेलले बाहिर गएर हन्टिङ गर्न थाल्यो। Number E, language and evolution. हाम्रो ब्रेन डेभलप हुन थालेपछि हामीले सिम्बल युज गर्न थाल्यौँ। त्यो सिम्बल बिस्तारै मोडिफाई हुँदै हुँदै गएर ल्याङ्ग्वेजमा कन्भर्ट भयो। म्यासेज कन्भे गर्नका लागि ल्याङ्ग्वेज एक इम्पोर्टेन्ट एस्पेक्ट हो। कम्युनिकेसन बिना हामी म्यासेज स्प्रेड गर्न सक्दैनौँ। ब्रेनको ब्रोकाज एरिया, वेर्निक एरिया र एङ्गुलर गाइरसको कारणले हामी ल्याङ्ग्वेज युज गर्न एबल भएका छौँ। बायोलोजिकल इभोल्युसनको तुलनामा कल्चरल इभोल्युसन छिटो भएको थियो, तर बायोलोजिकल इभोल्युसन हुनलाई निकै टाइम लागेको थियो। बायोलोजिकल र कल्चरल एस्पेक्ट दुवैले इन्फ्लुएन्स गर्यो, दुवै इन्टररिलेटेड छन्। Concept of human variation. Human variation अन्तर्गत मानिसहरूले भिन्नतालाई बुझ्न निम्न तीन कारणलाई बुझ्न जरुरी छ। Number 1, evolution process, number 2, environment र नम्बर 3, कल्चर। इभोल्युसन प्रोसेस अन्तर्गत जेनेटिक्सको अध्ययन गरिन्छ। मानिस वा अन्य धेरै जीवहरूको जिनमा दुई वा सोभन्दा बढी रूपहरू हुन्छन्, जसलाई पोलिमोर्फिजम भनिन्छ। यही जिनको बहुरूपताका कारण मानिसहरूका बीचमा भिन्नता पाइन्छ। मानिस जातिका जिनमा भिन्नताको इभोल्युसनको चार आधारभूत कारण हुने गर्दछ। Number 1, mutation, number 2, natural selection, number 3, gene flow, number 4, genetic drift. यस अन्तर्गत पनि how human population genetic explain human evolution as an ongoing process भन्ने कुरालाई यसरी हेर्न सकिन्छ। ह्युमन पपुलेसन जेनेटिक्सले जनसङ्ख्याभित्रको र जनसङ्ख्या बीचको जेनेटिक भेरिएसन प्याटर्न्सको अध्ययन गरेर मानव विकासलाई निरन्तर प्रक्रियाको रूपमा व्याख्या गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यस क्षेत्रले समयसँगै कसरी जेनेटिक चेन्जेसहरू भिन्न हुन्छन् र विभिन्न वातावरणमा एडप्ट हुन्छन् अनि कसरी यी प्रक्रियाहरूले मानव प्रजातिको समग्र विकासमा योगदान पुर्याउँछन् भन्ने बारे अन्तर्दृष्टि प्रदान गर्दछ। Number 1, genetic variation and mutation. Human population जेनेटिक्सले जनसङ्ख्यामा निहित जेनेटिक ट्रेट्सको भेरिएसनको परीक्षण गर्दछ। जेनेटिक भेरिएसनको अन्तिम स्रोत म्युटेसन ह्युमन जिनोममा निरन्तर उत्पन्न हुन्छ। केही म्युटेसन हानिकारक भए पनि अरूले निश्चित वातावरण र परिस्थितिहरूमा फाइदा प्रदान गर्न सक्छन्। समयको साथै यी म्युटेसनहरू जम्मा भएर जनसङ्ख्याको विकासमा योगदान दिन सक्छन्। Number 2, natural selection. Human population जेनेटिक्सलाई natural सेलेक्सनले प्रभाव पार्दछ र जेनेटिक भेरिएसन पहिचान गर्न मद्दत गर्दछ। नेचुरल सेलेक्सनकै कारण केही जेनेटिक ट्रेट्स विशेष वातावरणमा पनि जीवित रहन र रिप्रोडक्सन गर्न सक्छन्। यी लाभदायक विशेषताहरू न्यू जेनेरेसनहरूमा कमन हुँदै जाँदा तिनीहरूले जनसङ्ख्याको विकासलाई परिचालन गर्छन्। उदाहरणका लागि रोगहरूको प्रतिरोधात्मक क्षमता वा वृद्धि, विभिन्न मौसमहरूलाई टोलरेट गर्ने क्षमतामा वृद्धि जस्ता कुराहरू जेनेटिकल्ली एडप्ट गर्न सक्छन् र यो न्यू जेनेरेसनमा फैलँदै जान्छ। Number 3, gene flow and migration. Gene flow भन्नाले एक जेनेरेसनबाट अर्को जेनेरेसनमा जेनेटिक मटेरियल सर्नुलाई बुझिन्छ। त्यसै गरी माइग्रेसनले जनसङ्ख्यामा नयाँ एलिलिस अथवा जिन भेरिएसन्सहरू ल्याउन सक्छ अथवा जनसङ्ख्या बीचको जेनेटिक डिफरेन्सलाई कम गर्न सक्छ। यस्तो इन्टरेक्सनले जनसङ्ख्याको जेनेटिक श्रृङ्खलालाई प्रभाव पार्छ र जेनेटिक विकास प्रक्रियाहरूमा योगदान दिन्छ। Number 4, drift and founder effects. Job genetic variation natural सेलेक्सनको सट्टा चान्स इभेन्टको कारणले हुन्छ, तब रेन्डम जेनेटिक ड्रिफ्ट अर्थात् अनियमित आनुवांशिक बहाव हुन्छ। केही मानिसहरूमा जेनेटिक ड्रिफ्ट बढी संवेदनशील हुन्छ। यसले एलिलिज अर्थात् जिन भेरिएन्ट्सको निर्धारण गर्न वा समयसँगै जिन भेरिएसन लस गर्न सक्छ, जसले जनसङ्ख्याको जेनेटिक श्रृङ्खलालाई सेप वा आकार दिन्छ। Number 5, adaptation and changing environment. Human population विश्वभरि छरिएर बसेका छन्। उनीहरूले आफूलाई डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट इन्भाइरोमेन्टमा अनुकूलन गराएका छन्। कोही अत्यन्त चिसो हिमपात हुने ठाउँमा बसेर पनि बाँचिरहेका छन् भने कोही अत्यन्त गर्मी ठाउँमा बसेर पनि बाँचिरहेका छन्। मानिसले कसरी जेनेटिकल्ली यस्ता विविध र अपोजिट इकोलोजिकल निचेसमा एडप्टेसन गरेको छ भन्ने कुराको अध्ययन ह्युमन पपुलेसन जेनेटिक्सले गर्दछ। यी एडप्टेसनहरू नेचुरल सेलेक्सनद्वारा सञ्चालित निरन्तर प्रक्रियाहरू हुन्। Number 6, cultural and behavioural evolution. मानव विकास केवल जेनेटिक चेन्जेसद्वारा मात्र सञ्चालित छैन। कृषि, पशुपालन र प्राविधिक विकास जस्ता कल्चरल प्र्याक्टिसेसका कारण आएका चेन्जेसहरूले पनि मानव विकासलाई प्रभाव पारेको छ। ह्युमन जेनेटिक पपुलेसनले विकासको प्रक्षेपणलाई आकार दिन सांस्कृतिक कारकहरूले जेनेटिक चेन्जेससँग कसरी इन्टरेक्सन गर्छ भन्ने कुरालाई हेर्दछ। Number 7, genetic studies. Genetic रिसर्चेसमा भएको प्रगतिको कारण साइन्टिस्टहरूले व्यक्ति र सम्पूर्ण जनसङ्ख्याको डिएनए सिक्वेन्सेसको स्टडी गर्न सक्दछन्। यसको स्टडीबाट human migration patterns, interbreeding with other hominin species, विकासवादका प्रमुख घटनाहरूको समयको बारेमा ज्ञान प्राप्त हुन्छ। संक्षेपमा, ह्युमन पपुलेसन जेनेटिक्सले निरन्तर प्रक्रियाको रूपमा मानव विकासमा डाइनामिक पर्सपेक्टिभ प्रदान गर्दछ। Genetics, variation, mutation, natural selection, gene flow तथा अन्य फ्याक्टर्सको अध्ययन गरेर यस क्षेत्रले हामीलाई मानव जनसङ्ख्या कसरी परिवर्तन हुन्छ र समयसँगै आफूलाई कसरी अनुकूलन गराउँछ भन्ने कुरा बुझ्न मद्दत गर्दछ। यसले जेनेटिक्स, इन्भाइरोमेन्ट, कल्चर र हाम्रो प्रजातिको विकासको मार्गलाई सेप दिन हाम्रा व्यवहारहरू बीचको कम्प्लेक्स इन्टरेक्सनलाई एम्फसाइज गर्दछ। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र एन्थ्रोपोलोजी सम्बन्धी यस्तै जानकारीहरू लिनका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।